भए नेपाली कङ्ग्रेस मिले
के अरे त?
नाम र सिम्बल नम्बर भइसक्यो रे।
मैले काङ्ग्रेससितै बिहान भने यत्र दिन चाहिँ दौडाएर आखिरी जसले अवतरण गरे हो, जसले जे खोजेको थियो त्यसमा तिमीहरू सम्झौता गरेपछि म अब तिमीहरूसँग यो पक्ष, मैले तिमीहरूको पक्ष लिन्न भन्ने
त्यसो भए तपाईँ प्रतिपक्ष पनि होइन, सत्ता पक्ष पनि न्युट्रल हो।
म प्रतिपक्ष नै हो नि, सबैभन्दा प्रतिपक्ष मै हो।
सहमति नै नबन्ने भएपछि यहाँनिर चाहिँ नि बिचको बाटोमा चाहिँ सम्झौता गरे मध्यमार्ग भन्छ नि
त्यो चाहिँ जोगाउने हो, सत्ता जोगाउने हो।
प्रतिपक्षको त के सत्ता हुन्छ? प्रतिपक्ष त प्रतिपक्षमै छ।
17 पर्दैन र?
17 पर्यो त।
त्यही त, 18 र 16।
होइन, सत्ता पक्षलाई 17 त पर्यो त। त्यो सहकारी पीडितहरूलाई त जहिले पनि अब मरे मरेछन् उनीहरू, हजारौँ आएछन् यहाँ हेर्नु न काठमाडौँ। अब
यसले समाधान दिँदैन भन्ने हो तपाईँको कुरा?
कहाँबाट दिन्छ त? यसभन्दा पहिले यस्ता सहकारी पीडितका समिति बनाएका छन् छैनन्? तिनले गरेको निष्कर्ष, तिनले गरेको फैसला सत्तामा शक्तिमा बस्ने कार्यान्वयन गरेका छन् कि छैनन्? यो पहिलो समिति हो र मैले भन्न, संसदलाई सङ्कट पर्यो, पार्टीलाई सङ्कट पर्यो, सरकारलाई सङ्कट पर्यो भने समिति बनाउने।
नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम।
गाँजाको कुरा पनि छ नि माननीयज्यू, गाँजाको कुरा।
गाँजाको कुरा, औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा, अथवा त्यसलाई चाहिँ वैधानिक प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छन्। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हो।
हस्, धन्यवाद।
मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6%ले मात्र वृद्धि भएको छ। र तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21%ले वृद्धि भएको छ।
अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2081-82 सालको बजेट पछि हामीले
त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ, अनिवार्य दायित्वहरू चालु खर्चमा
लालीग्रहण।
विभिन्न पेसा व्यवसायसँग सम्बन्धित सरकारी प्रतिपक्षी दलका अर्थतन्त्रका प्रतिक्रिया लिने जमर्का गरेका थियौँ।
जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 खर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ, 302बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो।
उहाँहरूले सत्तारूढ दलले यो बजेट निकै सन्तुलित यथार्थपरक आएको टिप्पणी भएको छ।
मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ।
त्यसै गरी प्रमुख प्रतिपक्षी दलले यो बजेट विगतकै वर्षहरूसँग निरन्तरता भएको आरोप लगाएको छ।
र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ, त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ।
बजेट समग्रमा हेर्दा राम्रै देखिए पनि त्यसको कार्यान्वयनको पाटो कस्तो रहन्छ भन्ने उहाँहरूको
सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्वाकांक्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर होइन, दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौँ भने चाहिँ जो पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्।
आशंका छ, उहाँहरूको भनाइरहेको छ। समग्रमा हामीले हेर्दाखेरि पनि बजेट न धेरै ठुलो न सानो छ। चालु आर्थिक वर्षको भन्दा केही बढेर आए पनि यो बजेट महँगी दरलाई एडजस्ट गर्दाखेरि सन्तुलित थियो, ठिकै आकारको छ।
अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है। अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ, यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है।
तर सरकारले जुन खालको बजेट ल्याएको छ, बजेट पूर्तिका लागि आन्तरिक स्रोतहरू केही स्रोतहरू परिचालन गर्न कतिको सक्षम हुन्छ भन्नेमा चाहिँ आशंका कायमै छ।
राजस्वमा त्यो हो। फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ र परार पनि यो धेरै उठेन।
किनभने विगतका वर्षहरूमा सरकारले बजेट ल्याउँदाखेरि एक खालको उत्साहका साथ ल्याउने, तर त्यसको कार्यान्वयनको पाटो निकै फितलो रहेको छ।
यो साल 3 अर्ब पनि नागेको छैन। हालाकि साथीहरू भन्नुहुन्छ अलिक बढी 15सम्म पुग्ला भनेर भन्नुभएको छ, तर एफसिजिओ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठेको छ।
बजेट सार्वजनिक गर्दै गर्दा अर्थमन्त्री वर्षमान पुनले पनि चालु आर्थिक वर्षको बजेट 87% मात्रै खर्च हुने अनुमान गर्नुभएको छ।
50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठाएको छ विदेशी अनुदान। र यो साल वर्षमान पुनज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ।
त्यस हिसाबले हेर्दाखेरि समग्रमा यो वर्षको बजेट राम्रै रहे पनि यो कार्यान्वयनको पाटो कतिको सफल हुन्छ भन्ने चाहिँ हामीले हेर्नु।
सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो होइन 60। त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ।
समग्रमा यो बजेट ठिकै भएको विगतकै वर्षहरूको निरन्तरता भएको प्रतिपक्षीले बताइरहँदाखेरि सत्तारूढ दलका नेताहरू संसदका सदस्यहरूले धेरै महत्वाकांक्षा राखेर भन्दा पनि यो
हजुर,
यो एक मानेमा यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई।
यथार्थपरक रियलिस्टिक बजेट ल्याएको, त्यस कारणले गर्दाखेरि यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ।
517 अर्बको चान्चोमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भुवाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो।
त्यसै गरी निजी क्षेत्रसँग हामीले बातचित गर्दाखेरि पनि उहाँहरूले बजेट सालाखाला राम्रै रहेको, तर कार्यान्वयन कसरी हुन्छ भन्नेमा चाहिँ उहाँहरूको ध्यान केन्द्रित भएको, उहाँहरूको
अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9% र एउटा नोर्म के थियो भने 5% ननाग्ने भन्ने। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ, हैन? भनेपछि 5 खर्ब भन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9% को यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा, त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर, होइन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि, निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, नेपाल सरकारले चाहिँ बजारबाट रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला, होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। तर हामीले यति चिन्तन गरिसक्यौँ, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर। सायद जसरी 1751 अर्बको बजेट 1530मा गएर झर्यो, यो 1860 अर्बको बजेट पनि पछि घट्छ। हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुन सक्छ। त्यो अब आर्थिक वर्षको अन्त्य अन्त्यतिर अर्को एक वर्षको जति पछि चाहिँ हामीलाई त्यो त्यतिर थाहा हुन्छ। भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ, हैन, ठिकै छ, तर पहिले पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले र यसलाई चाहिँ अगाडि बढाउन सक्यो। हेर्ने के हो त भने त्यो आम्दानी त यताबाट आयो, व्यय जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो। यसमा म मान्य अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6%, 6%को जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि बढ्यो। के के छन् त 5वटा सेक्टर उहाँले प्राथमिकता दिनुभएको? पहिलो डिजिटलाइजेसन, होइन, यो IT क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ, होइन, IT पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ र केही करका सुविधाहरूको पनि गर्नुभएको छ। नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ, होइन। यी धेरै 3-4वटा कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ। मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई, यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु। कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइएको छ। तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर, त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घट्या जस्तो देखिन्छ। पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ। तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि, सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा, त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ। टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन्, तर अलिकति 10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू, होइन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भए, विभिन्न ट्रेलका, हिमालयन ट्रेलहरूदेखि लिएर Kirat trail, Shiv trail, Buddhist trail जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ। टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला। क्लिन एनर्जी, स्वच्छ ऊर्जामा राम्रो रेजर्भवायरमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ। अरूमा पनि अब करिब 900-1000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको बाट एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ। त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ, होइन। भौतिक पूर्वाधारमा वात्त बढेको छ, 136 अर्बबाट झन्डै झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन्, होइन। तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको, हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ। तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलि सिर्जनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले, होइन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार, यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6% 7%को आर्थिक वृद्धि वास्तवमा महत्वाकांक्षी नै होइन। अझ लो बेस, यसपालि हामी 3-4 प्रतिशतको हाराहारीमा छौँ। बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ। 6%को आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई दुई चरणमा कुरा गरेँ। पहिलो आय र व्ययको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ होइन। अब तेस्रो पाटो चाहिँ हामीले केलाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् होइन। इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो। खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट कोरकै निरन्तरता छ धेरैमा। र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ, उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नुहोला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो। जति जति माथि उच्च शिक्षामा चाहिँ होइन मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि। एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी हुन आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो त्यो शैक्षिक कर्जाको कन्सेप्ट नभए।